त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेर्दा लाग्छ सिङ्गो देश नै विदेशी रहेको छ। विदेशिनुको केहीको रहर होला, अधिकांशको बाध्यता छ। गएको मङ्सिरमा मात्रै 84,226 जनाले वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिए। पछिल्ला 6 महिनामा 2,30,439ले नयाँ श्रम स्वीकृति लिएका छन् भने 1,62,628ले नवीकरण गरेका छन्। श्रम स्वीकृति नलिई भिजिट भिसामा जाने र उतै काम गरेर बस्नेको सङ्ख्या पनि उत्तिकै छ। अर्कोतर्फ अध्ययनका लागि जानेहरू पनि छन्। एक वर्षमा सरदर 7 लाखभन्दा बढी नेपाली काम गर्नकै लागि विदेश जाने गरेका छन्। वैदेशिक रोजगार विभागका अनुसार विश्वका 111 देशमा नेपाली आप्रवासी छन्। पछिल्लो समय केही युरोपेली मुलुकहरूलाई पनि नेपालीले वैदेशिक रोजगारीको नयाँ गन्तव्य बनाइरहेका छन्। कतै श्रम स्वीकृति लिएर अनि कतै त्यो स्वीकृति नलिई। नेपाली श्रमिकका लागि 149वटा देश खुल्ला भए पनि श्रम सम्झौता भने 10वटा देशसँग मात्रै छ। थप 9 देशसँग श्रम सम्झौताको तयारी छ। मलेसियामा सबैभन्दा बढी 4 लाख र कतारमा 3 लाख नेपाली श्रमिक छन्। राष्ट्रियता र समृद्धिको भाषण गरेर नथाक्ने हाम्रा नेताहरूलाई गिज्याउने अर्को तथ्याङ्क पनि छ मसँग आज। पछिल्ला 3 वर्षमा मात्रै 2,07,101 जना नेपालीले नागरिकता नै त्यागेर देश छाडेका छन्। अध्यागमन विभागका अनुसार सन् 2022मा 69,351, सन् 2023मा 70,915 र सन् 2024मा 66,835 जना नेपालीले सधैँका लागि देश छाडेका छन्। स्थायी बसोबासका लागि नेपालीहरू अमेरिका, बेलायत, जापान, क्यानाडा, अस्ट्रेलिया र युरोपेली मुलुकहरू पुगेका छन्। राज्यले आफ्ना नागरिकलाई देश बन्दैछ भन्ने विश्वास गराउन नसक्दा बढिरहेको निराशाको परिणाम हो यो।